यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ अरिङ्गालको गोला साथीहरू देख्न सक्नुहुन्छ। त्यहाँ यो खैरो रङको देख्न सक्नुहुन्छ। ओहो साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ रातो अरिङ्गाल हो साथीहरू, रातो अरिङ्गाल देख्न। हे गाइज, welcome छ तपाईँहरूलाई आज नयाँ भिडियोमा। र साथीहरू आजको नयाँ भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ घर वरिपरि चाहिँ यतिका धेरै जङ्गल देख्न सक्नुहुन्छ, रुखै रुख रुखै रुख रुखै रुख। अनि यो समय भनेको चाहिँ साथीहरू बर्खामा विशेष गरी असार साउन भदौको समय भनेको चाहिँ एकदमै बर्खामा चाहिँ गाउँघरमा चाहिँ यो रुखहरूमा अरिङ्गाल पाउने समय हो। र साथीहरू धेरैजनाको चासो चाहिँ विषय के छ भन्ने कुरा अरिङ्गाल कसरी पत्ता लगाउने क्या। अरिङ्गाल घर वरिपरि अब हुन्छ, यस्तै रुख बुट्टातिर देख्न सक्नुहुन्छ, यस्तैतिर अरिङ्गाल हुन्छ भने अब त्यो अरिङ्गाल भएको अरिङ्गाललाई चाहिँ यहाँनिर रहेछ है भनेर हामीले कसरी पत्ता लगाउने भनेर चाहिँ आज म तपाईँहरूलाई केही टिप्सहरू दिँदैछु। आफूले पनि त्यही टिप्सलाई प्रयोग गरेर मैले धेरै गोला अरिङ्गालहरूलाई चाहिँ यसपालि नष्ट गरिसकेको छु। देख्न सक्नुहुन्छ मौरीको घार त्यहाँनिर रहेको छ। मेन भनेको हाम्रो अरिङ्गाल पक्रिने मेन कुरा भनेको देख्न सक्नुहुन्छ त्यहाँनिर मौरी खान अरिङ्गाल आएको हुन्छ। त्यो अरिङ्गाल कुन डाइरेक्सनमा मौरीलाई लिएर जान्छ अथवा कुन डाइरेक्सनबाट आइरहेको हुन्छ, हामीले त्यो कुरा निहालेर त्यो डाइरेक्सनलाई पछ्याउँदै गयौँ भने अवश्य पनि अरिङ्गाल भेट्न सकिन्छ। देख्न सक्नुहुन्छ त्यहाँनिर अरिङ्गाल आइरहेछ। म माथि नै गएर देखाउँछु तपाईँहरूलाई, घारमै गएर देख्न सक्नुहुन्छ। यसको चाहिँ त्यो झरेछ, म तपाईँहरूलाई माथि घारमै गएर देखाउँछु। त्यहाँनिर अरिङ्गाल आइरहेछ, म माथि घारमै जान्छु। सो साथीहरू देख्न सक्नुहुन्छ अरिङ्गाल चाहिँ यहाँ आइसकेको छ। यो चाहिँ कता जान्छ भनेर चाहिँ म अब हेर्दैछु। यहाँनिर घुम्दैछ, देख्न सक्नुहुन्छ यो अरिङ्गाल मौरी पक्रिनेवालामा छ साथीहरू, देख्न सक्नुहुन्छ। अन्त त साथीहरू देख्न सक्नुहुन्छ अरिङ्गाल चाहिँ यहाँनिरबाट यस्तो उँभो लागिसकेको छ, यहाँनिरबाट उताबाट उँभो लागिसकेको छ। म अब त्यतापट्टि गएर एकचोटि हेर्छु। देख्न सक्नुहुन्छ अरिङ्गाल यहाँनिर घुमिरहेको थियो, यहाँबाट स्वाट्टै आएर यताबाट उँभो लाग्यो भनेपछि यतापट्टि देख्न सक्नुहुन्छ निकै एउटा झाडीहरू, त्यहाँनिर अर्को मौरीको घार रहेको छ, देख्न सक्नुहुन्छ त्यहाँ पनि मौरी छ। यहाँनिरबाट चाहिँ उँभो लागेको छ अरिङ्गाल यतापट्टि। अब म त्यो झाडी मासतिर गएर त्यताउति खोजेर त्योभन्दा उँभो जाएर खोज्दै जानेछु। सो अरिङ्गाल भेटिन्छ भेटिँदैन भिडियो अन्तिमसम्म हेर्नु होला। सो साथीहरू अरिङ्गाल त्यो साइडबाट भएर यता उँभो गएको हुनसक्छ, त्यसैले अब म यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो एकदमै ठुलो भित्ता रहेको छ भिर। यसको चाहिँ म अलिकति सजिलो बाटो हेरेर त्यहाँनिर पनि एउटा रुख रहेको छ। हामीले चाहिँ एक एकवटा रुखलाई, जस्तै अब यहाँ मकैबारी छ, मकैबारीभित्र त्यो रातो अरिङ्गाल भनेको चाहिँ अलिकति झाडी अलिकति झुमुक्क परेको ठाउँमा चाहिँ बस्न रुचाउने अरिङ्गाल भएको हुँदा त्यसलाई चाहिँ हामीले एउटा पनि झाडी स्किप नगरिकन मजाले खोज्नुपर्ने हुन्छ साथीहरू। कालो अरिङ्गाल भनेको चाहिँ अलिकति खुल्ला रुखमा, खुल्ला ठाउँमा बस्छ, अग्लो अग्लो रुखमा त हामीले सजिलै देख्न सक्छौँ। रातो भनेको चाहिँ अलिकति झाडीयुक्त रुखमा बस्ने भएकोले देख्न सक्नुहुन्छ यस्ता रुखहरू हामीले मजाले हेर्नुपर्ने हुन्छ। यस्तै रुखहरूमा चाहिँ विशेष गरेर रातो अरिङ्गाल बस्ने हुन्छ। यतापट्टि थुप्रै झाडीहरू छन्, हामी सबैमा चाहिँ एक एक गरेर खोजी गर्नेछौँ। साथीहरू म चाहिँ त्यो जुन डाइरेक्सन थियो त्यही डाइरेक्सनमा आउँदा आउँदै यस्तो झाडीहरू भएको रुखमा आइसकेको छु। यहाँनिर म हेर्नेछु, यहाँनिर एउटा रुख चाहिँ त्यस्तै खालको मैले देखेँ, यो चाहिँ एकदमै झाडीवाला छ। अन्त त साथीहरू देख्न सक्नुहुन्छ अरिङ्गालै जस्तो छ त। त्यहाँनिर देख्न सक्नुहुन्छ कमिला हो साथीहरू, कमिला हो, देख्न सक्नुहुन्छ यो कमिला अरिङ्गाल भएर म झन्डै झुक्किएको, तर यहाँ कमिला गोलो छ साथीहरू। हो साथीहरू म त झन्डै अरिङ्गालै रहेछ भनेर त्यहीँनिर हो, देख्न सक्नुहुन्छ। त्यहीँनिरबाट म थोरै माथि आउँदाखेरि चाहिँ यस्तो कमिला गोलो भेटेको छु। अझै म अब यतापट्टि जान्छु, यतापट्टिको झाडीहरूमा जान्छु। यतापट्टि चाहिँ धेरै ठुलो जङ्गल रहेको हुनाले म त्यतापट्टि पोइ जान्छु। त्यहाँनिर चिलाउनेको रुख हुँदै पनि हुनसक्छ अरिङ्गाल। चिलाउनेमा उत्तिसमा बढी मेन रातो अरिङ्गाल चाहिँ चिलाउने र उत्तिसमा बढी बसेको हुन्छ साथीहरू, त्यसैले म उतापट्टि जान्छु। अब साथीहरू देख्न सक्नुहुन्छ यो यति धेरै यो घना जङ्गल झाडी रहेको छ, त्यहाँ यसो दुई चार घर बस्ती रहेको छ, मानव बस्ती चाहिँ। यो जम्मै रुखै रुख देख्न सक्नुहुन्छ, यतिका धेरै रुखमा अरिङ्गालै अरिङ्गाल भेटिन्छ। भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। आज म किनभने जसरी भए पनि तपाईँहरूलाई अरिङ्गाल भेटेरै देखाउने छु, जसरी हुन्छ कसरी खोज्ने भनेर चाहिँ अब भनिसकेपछि म जसरी भए पनि भेटाएर देखाउँछु। देख्न सक्नुहुन्छ यस्तो रुखहरू, विशेष गरेर यो चिलाउनेलाई चाहिँ हामीले एउटा नि स्किप गर्नु हुँदैन। यस्तो बाँसघारीतिर पनि हुन्छ, बाँसघारीको फेदतिर पनि हुन्छ साथीहरू, फेदतिर पनि अरिङ्गालको गोला चाहिँ एकदमै हुन्छ।
विशेष भनेको साथीहरू यस्तो ठाउँ देख्न सक्नुहुन्छ, यो रुखको चाहिँ यस्तरी खोप्रेको ठाउँ यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो ठाउँ पोहोर चाहिँ यहाँ यति धेरै ठुलो गोला थियो कि, यति धेरै ठुलो गोला थियो, त्यसलाई हामीले नै नष्ट पारेका थियौँ। यहीँनिर थियो त्यो गोला। र साथीहरू यस्तो ठाउँलाई चाहिँ हामीले स्किप गर्नु हुँदैन। योचोटि चाहिँ यहाँनिर रहेन रहेछ। फाइनल्ली साथीहरू मैले चाहिँ लगातार 2 घन्टाको मेहनत पछाडि अरिङ्गालको गोला भेटिसकेको छु। तपाईँहरूलाई म देखाउँदैछु, देख्न सक्नुहुन्छ। त्यहाँनिर धेरै भित्र रहेको छ, त्यहाँ मजाले यहाँनिर देख्न सक्नुहुन्छ। क्यामेरामा फेरि देखिँदैन, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ अरिङ्गालको गोला साथीहरू देख्न सक्नुहुन्छ। त्यहाँ यो खैरो रङको छ, रातो अरिङ्गालको गोला रहेको छ। हो त्यो चाहिँ अरिङ्गालको गोला साथीहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले देखि पनि सक्नुभयो होला, देख्न सक्नुहुन्छ। जुमिङ यति नै छ यो फोनको, त्यसै कारणले मैले देखाउन सकिनँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा गोला अरिङ्गाल फाइनलमा मैले पत्ता लगाएँ साथीहरू। 2 घन्टा पछाडि एउटा गोला अरिङ्गाल पत्ता लाग्यो। यस्तो झाडीमा देख्न सक्नुहुन्छ, यस्तो ठाउँमा अरिङ्गालले गोला लाउँछ है। यो यस्तो यो चारैतिर झाडी नै झाडी। सेफ्टी चाहिँ हामीलाई एकदमै आवश्यकता पर्छ। बुट लाएर आएको छु र एक गोला मैले अरिङ्गाल भेट्टाएँ, देख्न सक्नुहुन्छ। त्यहाँनिर मैले एक गोला अरिङ्गाल देखेँ, रातो अरिङ्गाल रहेको छ। अब त्यसलाई पनि बिस्तारै हामी नष्ट गर्ने नै छौँ। पैँ भएको ठाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ। यस्तो बाटो छ, म चाहिँ अब झर्दैछु। यस्तो चिप्लो छ, झन्डै मऱ्यो यहाँ बाटो यस्तो जाकिएर। साथीहरू मैले भनिहालेँ म पैँ भएको ठाउँमा आइसकेको छु। अरिङ्गाल चाहिँ छ कि छैन हेरौँ है त। देख्न सक्नुहुन्छ पैँ चाहिँ यही हो। यसमा चाहिँ हामीले आजभन्दा केही महिना अगाडि मात्रै अरिङ्गाल काटेर त्यो भिडियो मैले युट्युबमा नि हालेको छु। तपाईँहरूले म तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको हुनेछु, त्यो लिङ्क मार्फत गएर पनि तपाईँहरूले त्यो भिडियो चेकआउट गर्न सक्नुहुन्छ। यसमा अरिङ्गाल छ कि छैन त देख्न सक्नुहुन्छ। यस्तो यो धोद्रा राखेको छ, त्यहाँ माथि देख्न सक्नुहुन्छ। पक्कै पनि अरिङ्गाल छ जस्तो लाग्यो मलाई। देख्न सक्नुहुन्छ साथीहरू, यो भर्खरै लाउँदै गरेको गोला छ साथीहरू यो। आम्मा, अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, भर्खरै यत्रो अब हुन पनि अस्ति भर्खर हामीले यसलाई चाहिँ नष्ट गरेको 2 महिना जति होला, 2 महिना जति भयो। यहाँ भर्खर अब यो भर्खर सुरु गर्दैछ। अब यसलाई चाहिँ अब दुईवटा गोला भयो, मैले पर एउटा गोला देखेँ, यो अर्को गोला भयो। र अब म अझै पनि तपाईँहरूलाई खोज्ने क्रममै छु। खोज्ने क्रममै हुँदा हुँदै पनि मैले त्यहाँ देखेँ भनेको त्यहाँनिर कमिलाएको गोला रहेछ साथीहरू, त्यो अरिङ्गाल होइन। त्यहाँनिर चिलाउनेमा एउटा सानो त्यहाँ कमिलाएको गोला छ, त्यो अरिङ्गाल होइन साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ यस्तो तरिकाको मकै बारीभित्र किन छिरेँ भनेर। यहाँनिरको चाहिँ यो सुन्तलाको रुखमा चाहिँ एकदमै अरिङ्गाल हुनसक्छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो ठाउँतिर एकदमै हुन सक्ने सम्भावना हुन्छ। त्यसैले म चाहिँ यो गरामा चाहिँ पूर्ण रूपमा एक्सप्लोर गर्नेछु। देख्न सक्नुहुन्छ हरेक सुन्तलालाई हामी निहाल्छौँ, हरेकलाई छैन यसमा। देख्न सक्नुहुन्छ साथीहरू, सुन्तलाहरूको रुखमा पनि हामीले चाहिँ एकदमै बढी ओ धेरै साथीहरू देख्न सक्नुहुन्छ। अन्त त साथीहरू अरिङ्गाल यसमा हुन्छ यसमा हुँदैन भन्ने हुँदैन, जुनसुकै रुखमा नि हुनु सक्छ, तर हामीले त्यसलाई चाहिँ चिन्न सक्नुपर्छ। हामीले त्यसलाई चाहिँ एक्सप्लोर गर्दा खोजी गर्दाखेरि चाहिँ सबैतिर चाहिँ खोजी गर्नुपर्छ। देख्न सक्नुहुन्छ। अन्त त मैले अर्को गोला अरिङ्गाल पनि भेट्टाइसकेको छु, देख्न सक्नुहुन्छ। अहिले आजको बिहानभरिमै मैले 3वटा गोला अरिङ्गाल भेट्टाएँ। त्यो परको अब ठुलो रुखमा भइगयो, अनि त्यस पछाडि पैँको ठुटा र त्यस पछाडि यो गरेर देख्न सक्नुहुन्छ। 3वटा अरिङ्गाल मैले भेट्टाएको छु, देख्न सक्नुहुन्छ। अब यसलाई नष्ट गर्नु नै हाम्रो उपयुक्त हुनेछ। ओहो साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ रातो अरिङ्गाल हो साथीहरू, रातो अरिङ्गाल देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले फेरि मलाई पनि चिल्दिन सक्छ, एकदमै होसियार हुनुपर्छ साथीहरू। यो चाहिँ रातो अरिङ्गाल रहेको छ, यसैले अघिको मौरी खाइरहेको अरिङ्गाल सायद यही गोलाको पनि हुनसक्छ, अघिको त चिलाउने गोलाको पनि हुनसक्छ।
जुनसुकै होस्, अब यी देख्न सक्नुहुन्छ यस्ता अरिङ्गालका गोलाहरूलाई चाहिँ नष्ट गर्नु नै हाम्रो लागि चाहिँ मौरी बचाउ हुनेछ। मौरीलाई चाहिँ अब यिनीहरूले सबै घारी सखा पनि पार्न सक्छन् यी पल्किसकेपछि। र साथीहरू, यो चाहिँ अब हामीले नष्ट गर्नु बाहेक अरू उपाय छैन, यसलाई हामी नष्ट गर्नेछौँ। सो भिडियो के कस्तो लाग्यो तपाईँहरूले अब थाहा पाइहाल्नुभयो। अरिङ्गालले चाहिँ अब कसरी मौरी लाँदो रहेछ होइन, कसरी हामीले पत्ता लगाइँदो रहेछ मौरीको आधारमा चाहिँ अरिङ्गाल भन्ने कुरा तपाईँहरूले भिडियो हेरेर थाहा बुझ्नुभयो होला। र साथीहरू, के भन्न चाहन्छु भने म लास्टमा यो अरिङ्गालको जुन चरन क्षेत्र हुन्छ साथीहरू, यसको गोलाको लगभग लगभग 5 किलोमिटरसम्म चाहिँ यो अरिङ्गालको 5 किलोमिटर रेन्ज हुन्छ साथीहरू। 5 किलोमिटरसम्म जहीँसम्म पनि यिनीहरू चर्न सक्छन्। त्यसैले अलिकति कठिन त हुन्छ नि, तर अरिङ्गालको गोला खोजियो भने दिनमा देख्न सक्नुहुन्छ मैले एक बिहानमै 3वटा गोला पत्ता लगाएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ अन्तिम गोला रहेको छ। यसलाई चाहिँ अब हामी बेलुकाको समय बनाएर यिनीहरूलाई नष्ट गर्नेछौँ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, भिडियो हेरेर यो भिडियोलाई एक लाइक गरिदिएर, छोटो मिठो कमेन्ट गरिदिएर होइन, च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु। So thanks for watching, bye bye guys.